केही चिज लुकाउनु छैन मबाट होइन, किनकि म भनेको ओपन मान्छे हो।
म अहिले सुर्खेत झरेँ, आए 5:30 भयो होइन। ल अब ठिकै छ, अब यहाँ भखाइपियो। अब म आउनु बित्तिकै एक्सिडेन्ट भयो यहाँ त। ल सुर्खेत आउनु बित्तिकै एक्सिडेन्ट भयो त यार, यहाँ चोट त लागेन। ए त्यो आमालाई पो हानेछ त। ल चेरिको यार, आउनु बित्तिकै यस्तो घटना देख्दा त नराम्रो लाग्छ यार। ओह my God यार, कस्तो ठ्याक्कै झरेको एक्सिडेन्ट भइदियो यार। सुर्खेत बेलुका चाहिँ यस्तो देखिँदैछ, खै कहीँ भेटिनँ हौ, नुहाउनु नि पर्नेछ। सुर्खेत राति यस्तै त नि, यहाँ त धेरै ठुलो रहेछ, यहाँ त झन् घुमिसक्दैछ नि, एक महिना पुग्दा नि घुम्न सकिँदैन रहेछ, बहुत ठुलो छ। अब हेर्छु एक दुईवटा अनि खिच्छु म। अब लास्टै गलेँ त्यो माथि चोक होइन, म चाहिँ त गल्लीतिर आइरहेको थिएँ। पसलै पसल छ, के हो यो Z2 हो। दुर्गा एउटा जुत्ता किनौँ कि भनेको काठमाडौँभन्दा महँगो लाग्यो यहाँ, जति बोर्डर छेउ आयो त्यति महँगो छ त सामान। यता कपडा छ नि, तर सोधी हिँडेको कति महँगो क्या, के गर्ने खै। ल अब भोलि चाहिँ गरौँला। अहिले चाहिँ कार्की होटेल कस्तो छ यो? ल सेकुवा पोलो बवाल भइरहेछ। खै के गरौँ, चोक आयो अब चोक, यो चाहिँ सुर्खेतको चोक भयो होइन। ल ट्याक्कै अब लामो छ, यो स्ट्रिट फुड लाग्दो रहेछ कि हो, भात खानु परेन नि त्यसो गर्दा बच्यो नि। कति भात खानु नि, सुर्खेत आयो खायो। अनि यता पर पनि यो रहेछ। ल हेर कत्रो हाइवे छ, अहिले भर्खर त्यहाँ ऊ त्यहाँनिर एक्सिडेन्ट भएको। ल हेर ऊ नाइट बस गयो सुर्खेत हो। यस्तै छ सुर्खेत राति है। अब भोलि डुबौँला त्यो बजारतिर।